आदरणीय दर्शकवृन्द नमस्कार, एबीसी वाचमा तपाईलाई स्वागत छ। म गङ्गा बराल। कार्यक्रमको आजको खण्डमा हामीले नेपाली काङ्ग्रेसका तीनजना नेतालाई बोलाएका छौँ। सबैभन्दा पहिला मेरो छेउमा हुनुहुन्छ कर्णबहादुर मल्ल, डडेलधुराका नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ भने उहाँ डडेलधुराको क्षेत्र नम्बर 2बाट प्रदेश सभामा निर्वाचन जित्नुभएको छ। तपाईँलाई पनि कार्यक्रम स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ विष्णु धिताल, लामो समयदेखि पार्टीको राजनीतिमा आबद्ध हुनुहुन्छ। विशेष गरी काङ्ग्रेसलाई राम्रो बनाउनुपर्छ भन्ने लाइनमा उहाँ अघि बढिरहनु भएको छ। उहाँसँग पनि हामी कार्यक्रमको आजको यो खण्डमा कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद गङ्गाजी।
त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ मधु आचार्य, नेपाली काङ्ग्रेस काभ्रेका सभापति हुनुहुन्छ। उहाँ पनि लामो समयदेखि यही पार्टीको राजनीतिमा लागेर देश र जनताको लागि केही गर्छु भन्नुभएको छ। उहाँले यस अगाडि अथवा अहिले जुन भइरहेको प्रतिनिधि सभाको निर्वाचनमा अहिलेका सञ्चार मन्त्री गोकुल प्रसाद बाँसकोटासँग चुनाव हार्नुभयो। वास्तवमा तपाईँहरूको अहिलेको कुरा के छ? तपाईँको काङ्ग्रेसलाई कसरी राम्रो बनाउने? काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ तर पनि बैठक अलमल भइरहेको छ। काङ्ग्रेसप्रति तपाईँको चासो के छ अनि समग्रमा काङ्ग्रेसलाई राम्रो बनाउने तरिका के हो भन्ने विषयमा आज हामी तीनजना व्यक्तिसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिले म कर्णजीसँग कुराकानी गर्छु। तपाईँ डडेलधुराको सभापति, प्रदेशमा निर्वाचित सांसद, महाकालीबाट जम्मा एकजना, जम्मा 32 कोटामध्ये जम्मा 4जना जित्नुभयो। के छ अब त्यो त सुदूरपश्चिमतिर काङ्ग्रेस छ भन्ने कि छैन भन्ने त आज हामी कसैको पक्ष विपक्ष ठ्याक्कै काङ्ग्रेसलाई कसरी राम्रो बनाउने मात्र छलफल गरौँ खास।
धन्यवाद। अब सुदूरपश्चिममा काङ्ग्रेस छैन भन्ने कुराहरू त गलत कुरा हो। सुदूरपश्चिम काङ्ग्रेसको लागि उर्वर भूमि हो र सुदूरपश्चिम लोकतन्त्रको लागि पनि असाध्यै पुण्य भूमि हो, जुन भूमिमा भीमदत्त पन्त, द्वारिका देवी ठकुरानी, एनडी प्रकाश चटौत जस्ता र दशरथ चन्द राणा फाल्ने आन्दोलनको पहिलो शहादत प्राप्त गर्ने शहीद जन्मेको भूमि हो। त्यो कारणले त्यो लोकतन्त्रको लागि पनि पुण्य भूमि हो र त्यो कारणले पनि त्यहाँका सुदूरपश्चिमवासी हरेक जनजनको मनमनमा प्रजातन्त्रप्रति प्रेम छ, सद्भाव छ, अगाध लगाव पनि छ। तर विविध कारणले हामी यो पछिल्लो समय र 74मा प्रदेश र सङ्घको निर्वाचन भयो। सङ्घमा पार्टीको हाम्रो आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाज्यू एकजना मात्र जित्न सफल हुनुभयो र प्रदेशमा हामी चारजना मात्र जितेका छौँ। यो सत्य कुरा हो।
सुदूरपश्चिम प्रदेशमा जम्मा एकजना मात्र प्रदेश सभा सांसद,
सुदूरपश्चिममा जित्नु भएको एकजना मात्रै केन्द्रीय सभापति।
त्यति भनिरहँदा काङ्ग्रेस छ भन्ने कि छैन भन्ने प्रश्न यही हो नि। अब
म भन्दैछु। त्यो कारण यसमा
समस्या तपाईँहरूमा हो कि
पार्टीको उम्मेदवारी दिने प्रक्रियामा पनि हामी चुकेका छौँ र पार्टीको नीति प्रष्ट, पार्टीको नीति के हो त नेपाली कङ्ग्रेसको? नेपाली कङ्ग्रेसलाई जसरी हामीले धेरै अगाडिको कुरा नगरौँ, हामीले यो 70को निर्वाचनमा मत माग्दै गर्दाखेरि कम्युनिस्टहरूलाई प्रचण्ड मत दिएको 64को मतले चाहिँ त्यसको मान गर्न सकेन, त्यस अनुसारको परिणाम दिन सकेन अथवा संविधान दिन सकेन। कङ्ग्रेसलाई एकपट्टि विश्वास दिनुहोस्, हामी संविधान दिन्छौँ भनेर मत माग्यौँ, संविधान दियौँ भने। त्यसै गरिकन 74मा हामी निर्वाचनमा जाँदै गर्दाखेरिको हाम्रो जनतासँग मत माग्ने आधार के हो, त्यो आधार हामीले प्रष्ट पारेर बुझाउन सकेन।
काङ्ग्रेसले किन भोट दिने कसैले भन्नै सकेन होइन?
दोस्रो कमजोरी। तेस्रो कमजोरी काङ्ग्रेसको नेतृत्वमा 7 सालदेखि लिएर 70सम्मको जुन परिवर्तनहरू आए, राजनीतिक परिवर्तनहरू, संवैधानिक परिवर्तनहरू जो आए, ती आएका परिवर्तनहरू र विकास निर्माण 48 विशेष र 48 सालदेखिको जुन सडकको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जुन आमूल परिवर्तनका पूर्वाधारहरू तयार भयो र यी कुराहरू पनि हामीले बुझाउन सकेन र पार्टीभित्रको आन्तरिक टिकटका कुराहरूलाई भागभण्डाका रूपमा हामीले वितरण गर्ने प्रक्रियामा गयौँ र पार्टी विधि विधान र पद्धति अनुसार चलाउन हामी चुक्यौँ र यही कारणले सुदूरपश्चिमाञ्चलमा मात्र होइन देशभरि नै अहिले चाहिँ हामीले यो परिणति भोग्नु परेको कारण हो।
हुन्छ विष्णुजी, काङ्ग्रेसको समस्या के हो? तपाईँको जीवन बित्यो, अब बुढेसकाल पनि यही काङ्ग्रेस बित्छ होइन?
ठिक छ, गङ्गाजीले भने सही कुरा हो। काङ्ग्रेसको अत्यन्तै जनतामा लोकप्रिय, जसरी 15 सालमा चाहिँ अत्यन्तै बहुमत ल्याएको काङ्ग्रेस, 46 सालमा पनि त्यस्तै, र नेपाली काङ्ग्रेसको इतिहास पनि छ र वर्तमान पनि छ।
इतिहास बेचेर खानेपिना गयो नि काङ्ग्रेसका होइन?
काङ्ग्रेसको वर्तमान पनि काङ्ग्रेससँग अहिले काङ्ग्रेसले यो गतिविधिलाई राम्रैसँग जनता बिचमा पुर्याउने र आफ्नो कार्यकर्तालाई राम्रोसँग हतियारलाई जसरी उद्याएर मात्रै घाँस काट्छ त्यस्तै काङ्ग्रेसले कार्यकर्ता उद्याउनुपर्छ। त्यो उद्याउने काम काङ्ग्रेसको चाहिँ नै ल्याक छ, अलि अभाव छ। किनभने हामी सङ्गठनमा के छ भने मास बेस पार्टी भन्छौँ र सङ्गठनलाई चुस्त दुरुस्त बनाउने, तिनलाई प्रशिक्षण दिने र अबको जमाना हिजो राणासँग पञ्चसँग जो काङ्ग्रेसले लड्यो नि, अब कम्युनिस्टसँगको प्रतिस्पर्धामा काङ्ग्रेसले त्यसलाई आमूल परिवर्तन गर्नुपर्छ। त्यसको लागि उसँग डायलग गर्ने, उसँग बहस गर्नका लागि कार्यकर्तालाई जब प्रशिक्षित हुँदैन तब काङ्ग्रेस गाउँ गाउँमा वडा वडामा कार्यकर्तासँग चाहिँ त्यो कुरा पुर्याउन नसकेर काङ्ग्रेस पछाडि परेको छ। र नेपाली काङ्ग्रेसले योजना पनि छ, नीति पनि छ, हिजो गरे पनि काङ्ग्रेसले हो, मुलुकका जति पनि परिवर्तन र शिक्षा, स्वास्थ्य, सञ्चार सबै काङ्ग्रेसले गरेको छ। अब यो मुलुकमा हिजोको चुनाव पनि काङ्ग्रेसले के हो भने अब सङ्घीयतालाई कार्यान्वयन गर्ने र मुलुकलाई आर्थिक समृद्ध गर्ने पनि एजेन्डा छ काङ्ग्रेसको। तर काङ्ग्रेसले त्यो कुरा जनताको बिचमा मैले भने नि राम्रोसँग पुर्याउन नसक्ने चाहिँ नि हाम्रो कमजोरी भयो।
काङ्ग्रेस मान्छे विश्वस्त, तर पार्टी नेतृत्वले मानिसलाई किन भोट दिने, काङ्ग्रेस किन चाहियो भने बुझाउन सकेन होइन।
एक्ज्याक्टली म फेरि त्यसैमा पनि भन्दिनँ गङ्गाजी, not only leadership, नेता मात्र होइन, we are also responsible, हामी पनि जिम्मेवार छौँ।
अलिक पद कम
त्यो जिम्मेवार म भन्छु के हो भने वडादेखिकै सबैको, तर म गाउँको लेभल कार्यकर्तालाई भन्न चाहन्न, थोर बहुत तलदेखि माथिसम्म जिम्मेवार छ। भोट नहाल्ने कार्यकर्ता के माथिको सभापतिले भोट नहाले काङ्ग्रेसलाई अन्तर्घात गरेर सबै ठाउँमा त्यही हो, होइन नि। हामीभित्र कमी कमजोरीलाई परिष्कृत गर्दै लाने जिम्मेवार हामी सबैको छ। हामीले के ट्रेन दियौँ, हिजोको ट्रेन के थियो, अब कायापलट निर्वाचित भएर जित्नुहुन्छ कर्णजी चाहिँ डडेलधुराबाट सभापति, अब उहाँलाई कसरी असफल बनाउने भनेर त्यहाँको कार्यकर्ता दिनदिनै मिटिङ बस्न थाल्यो भने सभापति सफल हुनुहुन्छ उहाँ?
समस्या त्यही हो नि,
उहाँको निर्वाचित सभापति उहाँको कार्यकर्ताले जिताएको हो। अब कर्णजीलाई त्यहाँ चाहिँ हरेक वडामा हरेक गाउँमा मिटिङ बस्ने, यो त कर्णजीले खत्तम पारे भन्दै मिटिङ गर्दै गर्न थालेपछि उहाँले काम गर्न पाउनुहुन्छ कि सफल हुन्छ असफल हुन्छ?
समस्या।
यो विधिबाट हामी बन्द गर्नुपर्छ। नेपाली काङ्ग्रेसले जो निर्वाचित हुँदैन राम्रोसँग 4 वर्ष त्यो क्षेत्रमा, गाउँमा, जिल्लामा, केन्द्रमा काम गर्ने वातावरण सहयोग गरेर सिर्जना गर्नुपर्छ भन्ने त काङ्ग्रेस भन्छ।
अब म कुराकानी गरेँ, तपाईँ पनि प्रतिनिधि सभामा उठ्नुभयो, हार्नुभयो, तपाईँको काभ्रे दुईवटा क्षेत्रमा माथि पनि अकाल जित्यो, तल पनि अरूले जिते, अनि तपाईँ त्यहाँ सभापति भइरहँदाखेरि तपाईँको इज्जत कहाँ गयो, अनि हार्दाखेरि इज्जत कहाँ गयो? अब के गर्नुपर्छ? जिम्मेदार लिने होला नि।
जिम्मेवारी त मैले आजको दिनमा लिने होइन, हारेको लगत्तै करिब 10 दिन 12 दिनको बिचमा मैले केन्द्रीय पार्टी सभापतिलाई नै भेटेर भने कि सभापतिज्यू म राजीनामा दिन्छु, म जुन जिल्लाको जिल्ला सभापति छु त्यहाँबाट प्रतिनिधि सभामा पनि दुईटै सिट हामीले गुमायौँ, प्रदेश सभाको पनि 4 सिट गुमायौँ, यो नैतिक जिम्मेवारी म लिन्छु, त्यसले गर्दाखेरि म तपाईँलाई राजीनामा दिन आएको भनेर भन्दाखेरि उहाँले के भन्नु, तैँले मात्रै हार्यो र त्यो काभ्रे मात्रै हार्यो र पर्दैन राजीनामा दिनु भन्ने किसिमको कुरा गर्नुभयो। मैले अनि वरिष्ठ नेतालाई नै गएर भने, वरिष्ठ नेताले पनि त्यही भन्नुभयो।
मैले पनि हारेँ भन्नुभयो होला उहाँले पनि होइन।
मैले पनि हारेँ भन्दा पनि पार्टी अहिले अप्ठ्यारोमा छ, सङ्कटमा छ, धेरैतिरबाट चुनाव हारेको अवस्था छ, पार्टीभित्र यो समीक्षा हुँदैछ, त्यसले गर्दा यो अहिले हतार गर्ने कुरो होइन भन्ने किसिमको कुरा भयो। त्यस कारण वास्तवमा पार्टीभित्र त्यो ट्रेन्ड, त्यो परम्परा बसाल्नुपर्छ भन्ने कुरामा म हो र आजसम्म पनि मलाई के लाग्छ भन्दाखेरि त्यसको नैतिक जिम्मेवारी चाहिँ मैले ल्याएको छु, लिन्छु।
तपाईँले अस्ति केही समय अगाडि 52 54, अब त 60 65 नै भन्नुहुन्छ क्यार, 50 52 कतिजना सभापति भएछ एउटा मिटिङ गर्नुभएको थियो, त्यसले के गर्यो? तपाईँ सुनिएन होइन, दुई चार दिन बस्नुभयो, चिया खाजा भयो, खर्च मात्र भयो, पैसा नाश भयो क्यार होइन, सुनेन नि त्यो कुरा हो नि।
होइन, त्यो त पार्टी जीवनमा विभिन्न मोडमा, विभिन्न परिस्थितिमा विभिन्न इस्युजहरू आउँछन्, त्यसमाथि जिल्लामा आफ्नो आफ्नो अनुभवहरू चाहिँ मतलब समेटेका साथीहरू बसेर एउटा सामूहिक धारणा बनाउने कुराहरू बन्छ, हुन्छ। र त्यतिखेर पनि हामी बस्यौँ र हामीले आग्रह गऱ्यौँ नेताजीहरूलाई पनि यो विधान बनाउने विषयमा पनि हामीले धेरै सुझावहरू दियौँ। अब भलै अब दुर्भाग्यको कुरा भन्नुहुन्छ भने त महासमितिको बैठकमा नेताजीहरूले बसेर यो दुईटा कुरा तपाईँहरूको पास भयो भनेर भन्नुभएको कुरा समेत पनि पछि केन्द्रीय समितिबाट उल्ट्याउने, महासमितिको म्यान्डेटलाई उल्ट्याउने कामसँग पनि केन्द्रीय समितिले गर्नुभयो र यो अझै सच्याउनुहोस्, यो गलत भएको छ, यो गलत परम्परा नबसालौँ, अझै सुधार्नुहोस् भनेर त हामीले आवाज दिएका छौँ। र हामी अझै पनि मतलब कन्भिन्स छैनौँ कि वास्तवमा महासमितिको म्यान्डेटलाई केन्द्रीय समितिले काटेको कुरालाई अन्तर्हृदयले स्वीकार्न अहिले पनि सकेका छैनौँ र वास्तवमा यसलाई हामी महाधिवेशनकै चरणसम्म पनि यी मुद्दाहरू लैजान्छौँ। पार्टी सुधार गर्ने कुरा, परिमार्जन कुरा अब एक दिनको, एक क्षणको कुनै घटनाको मात्रैले हुँदो रहेनछ, यो निरन्तर प्रयत्न गर्ने हो।
र हामी अहिले त्यतिखेर चाहिँ वक्तव्य दिएका 56 जिल्ला सभापतिहरू अहिले पनि एक ढिक्का छौँ र अझ त्यसमा
भनेपछि हस्ताक्षरहितका 56 कि हस्ताक्षर रहितका 56,
हस्ताक्षर सहितका 56 जना, होइन, हस्ताक्षर बरु नभएका, त्यतिखेर सम्पर्कमा नभएका अरू साथीहरू पनि यो मुद्दामा हामी साथमा छौँ, त्यो बेला हामीसँग सम्पर्क भएन भनेर पछि साथीहरूले भन्नुभएको छ।
तर कति कृत्य नाम पनि राख्नु।
र वास्तवमा मुद्दाका हिसाबले भन्ने हो भने जिल्ला सभापतिहरू अहिले गम्भीर छन् र अहिले पनि हामी विभिन्न विषयहरूमा बसिरहेछौँ, बस्छौँ र त्यसले पार्टीलाई चाहिँ मतलब एउटा सकारात्मक दिशा दिनको लागि योगदान गरोस् भन्ने हाम्रो भावना छ।
कर्णजी, समस्या धेरै छन्। अब काङ्ग्रेसले अब आगामी दिनमा कसरी अघि बढ्ने अनि महासमितिले जुन उठाएका एजेन्डाहरू नेतृत्वले मान्छु भनौँ, उहाँले ल्याप्ची हान्न लाउनु भयो, ल्याप्ची हानेर कम्तीमा एउटा सबुत प्रमाण हुन्थ्यो। अब बोलेको कुरा सिधै गएर होइन, अब पार्टी आगामी दिनमा कसरी अघि बढ्नुपर्छ?
अगाडिको कुरा त मलाई थाहा छैन। हेर्नुहोस्, मेरो उमेरले 45 वर्ष भयो, राजनीतिमा म 30 वर्ष भयो म राजनीति गरेको। विद्यार्थी राजनीति हुँदै डडेलधुरा जस्तो ऐतिहासिक जिल्लाको दुई पटक पार्टी सभापति भएको छु। कम्तीमा कलबलगुडी महाधिवेशनदेखि यता हेर्दै गर्दाखेरि तत्कालीन अवस्थामा सर्वोच्च नेता गणेशमान सिंह किशुनजी गिरिजा बाबुलाई सम्झिँदै गर्दाखेरि उहाँले जे भन्नुहुन्थ्यो त्यो ताली बज्थ्यो र त्यो पास हुन्थ्यो। तब उहाँहरूलाई यो पार्टीमा लागेका हरेक कार्यकर्ताहरू आफ्ना आफ्ना आमाबाबुभन्दा बढी आदर गर्थे। त्यो ढङ्गले यो पार्टी सञ्चालन भएको थियो, पार्टी अनुशासित भएको थियो। तर दुर्भाग्य आज हाम्रा परमादरणीय जति जीवित नेताहरू हुनुहुन्छ, जुन जुन तहमा हुनुहुन्छ, उहाँहरूले महासमितिको बैठकमा अघि मधु दाइले भने जस्तै 77 जिल्लाका पार्टी सभापतिले दस्तखत गरेको छ। 77 जिल्लाका सभापतिसँग डिबेट गर्न तयार छौँ हामी। दाइले 56 भन्नुभयो, त्यसमा 77को दस्तखत छ। पछि उहाँहरूले हामी यो मुद्दामा छैनौँ किन कारणले भन्नुभयो त्यो उहाँहरूलाई थाहा होला। कम्तीमा चाहिँ सबै नेताले चाहिँ बुथबाट नै चुनाव लडेर आउनुपर्छ र
समानुपातिक दोहोऱ्याउने कुराहरू भयो, कोटाको कुराकानी जारी छ।
समानुपातिकबाट समावेशीको आधारमा समानुपातिकबाट पाउने सुविधा एक नेपाली कङ्ग्रेसको एउटा सिपाहीले एकपटक मात्र पाउनुपर्छ भन्ने यी असाध्यै लोकतान्त्रिक र आकर्षण कुरा हुन्।
एकचोटि
पार्टी राजनीतिमा लागेका मानिसहरूका लागि पनि आकर्षणका कुरा हुन्। यसको वैधानिक व्यवस्था हुनुपर्छ भनेर 77 जिल्लाका सभापतिले दस्तखत गरेको छ। र यो कुरासँग पार्टीको सभापति, पार्टीका वरिष्ठ नेता लगायत सम्पूर्ण पदाधिकारीज्यू एग्री हुनुभयो र बोल्नुभयो। पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले बोल्नुभयो, पार्टी सभापति बोल्दाखेरि ताली बजाउनुहोस् तपाईँहरू, हाम्रो समर्थन भइसक्यो, यही पास हुने भन्नुभयो। भनेपछि उहाँहरू आफूलाई जसरी हिजो पार्टी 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 पङ्क्तिले, पार्टीका नेताले, पार्टीका हरेक सिपाहीले चाहिँ गणेशमान किशुनजीलाई, गिरिजाबाबुलाई माने जस्तै हामीलाई पनि मान्नुपर्छ भन्ने, आदर गर्नुपर्छ भन्ने अपेक्षा पनि गरिराख्नु भएको छ। त्यो ढङ्गले मानि पनि राखेका छन्।
व्यवस्था नगर्ने तर सम्बन्धित
तर उहाँ आफूले गरेको व्यवहार पार्टीको महासमितिको बैठकबाट पास भएको कुरा केन्द्रीय कार्य समितिको 2/3 बहुमतबाट काटिएर विधान पास भएको छ हाम्रो पार्टीमा। यो गर्दै गर्दाखेरि पनि प्रजातन्त्रवादी, प्रजातन्त्रका नाममा जेल गएका, लाठी खाएका, पञ्चायतसँग लडेका, कम्युनिस्टसँग लडेका, अहिले पनि कम्युनिस्टसँग हरेक साथीहरू लडिराखेका छन्। तर कुन चाहिँ तत्त्वले उहाँलाई रोकेको छ कि होइन अब यो भइहाल्यो भन्ने परिस्थितिमा 56मा पुगे आउँ जस्तो लाग्छ मलाई।
लोकतन्त्र प्रजातन्त्र समाजवाद भन्ने जुन लेखा छ त्यो के हो?
पछि वक्तव्यमा चाहिँ 77 जना साथीहरू तयार हुनु भएन, केही भेटिनु भएन, केहीले चाहिँ वक्तव्यमा नराख्नु भन्नुभयो, त्यो
प्रजातन्त्रको कुरा गर्नु,
प्रजातन्त्र भने हटाउनु पर्यो अब, कि व्यवहार परिवर्तन कि शब्द परिवर्तन,
होइन होइन सुन्नुहोस्, प्रजातन्त्र रह्यो त, त्यो रह्यो त।
त्यही त रहेन।
नेपाली काङ्ग्रेसको महासमितिको बैठकबाट पास भएको कुरा केन्द्रीय समितिको दुई बहुमतबाट काटिन्छ भने त्यो रह्यो त?
महासमिति बोल्नुको अर्थ पनि के रह्यो र?
नै रह्यो भने
3 दिन 4 दिन भएको 10 दिन 12 दिनसम्म जाडोमा
त्यो एकदम राम्रो थियो। त्यसलाई असाध्यै सकारात्मक। नेपाली कङ्ग्रेसको इतिहास मेरो आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, होइन, त्यसको निर्णय परिणाम राम्रो आएन अलग कुरा हो, तर नेपाली कङ्ग्रेसको इतिहासमा 9-9 दिनसम्म कम्तीमा नेपाली कङ्ग्रेसको नीति कस्तो तय गर्ने भने त बहस त चल्यो नि त, त्यो राम्रो पाटो थियो, परिणाम राम्रो आयो, तर कार्यान्वयन पक्षमा त्यो दुःखद पाटो।
निर्णय नभएपछि के सकारात्मक हो र? विष्णुजी, समस्या धेरै छ। अब काङ्ग्रेस यही ढङ्गले चल्यो भने भोलिका दिनमा के छ? काङ्ग्रेस रहन्छ रहँदैन, समस्या के हो? अनि महाधिवेशन अथवा महासमिति जुन कुरा उठाएको छ केन्द्र समिति मानेन, महासमिति भन्दा ठुलो केन्द्र समिति हो कि होइन?
दुईटा मूर्धन्य सभापतिले,
नीति नियम बनाउनु त महासमितिमा भन्छन् होइन?
दुईजना चाहिँ मधु आचार्य चाहिँ कर्णजीले दुईटा सभापतिले भनिसकेपछि मैले त्यसमा धेरै कुरो बोल्न चाहन्न, म तपाईँलाई त्यसमा धेरै डिबेट पनि गर्न चाहन्न।
यही ढङ्गले गयो भने काङ्ग्रेस होइन भोलिका दिनमा
म नेपाली काङ्ग्रेस चाहिँ यही ढङ्गले नेपाली काङ्ग्रेस जाँदा पनि काङ्ग्रेस 2/3 बहुमत आउँछ भन्ने चाहिँ मेरो ठम्याइ छ। गङ्गाजी फेरि अबको चुनावमा काङ्ग्रेसको 2/3 आउँछ।
कहिले अब चुनाव
किन आउँछ? अब काङ्ग्रेसले युनाइटेडली एक मतले उहाँले भने जस्तो चाहिँ नि अब टिकट चाहिँ नि पैसामा बाँड्ने र फेरि चाहिँ नि आफ्नो खोल्तीको ज्वाइँ भान्जा छोरी चाहिँ सबै नेताले, not only एउटा लिडर होइन, सबैले आफ्नो मौका पर्दा आफ्नो हात पर्दा सबैजनाले कार्य सम्पादन मलाई पनि चाहियो भन्ने, अनि पाइसकेपछि परिस्थिति गलत गरेर फलानाले भन्ने होइन।
व्यापार
यो परम्परा हामी कहाँ क्या मलाई पहिला उहाँले पनि मैले पनि उहाँले पनि त्यो चाहिँ टिकट बाँड्नेमा दावा गर्ने होइन, टिकट बाँड्ने सबै बाँडिसकेपछि अब चाहिँ त्यो चाहिँ सबै आफन्त कसले पैसा दिने समानुपातिका नाममा, कसले आफ्ना भान्जा भान्जीलाई दिए टिकट होइन।
पाइके नपाउने चुनाव हुने रहेछ है, पार्टी
अब जब चाहिँ अब त्यो चुनाव सिद्धियो, अब बिजुली ढाल मात्रै बेको दुईजना चोहो, बुझ्नु भएन। अब किनभने दुईजनाले चाहिँ त्यो हिजो चाहिँ खाएको पचाएको सिद्धिसक्यो, यसले चाहिँ गराएको भन्ने देखाउने हाम्रो चलन नि, यसलाई क्रस गर्नुपर्छ। यो कुरो हामीले सुधार गर्नुपर्छ। यो कुरा सबैले मम भन्नुपर्छ। मेरो विचार क्या, म यो त्यो नेतालाई भन्न चाहन्न। नेपाली काङ्ग्रेस त्यो आफैबाट सुधार गरेर मबाट सुधार गर्ने र मैले अब नेता हुनु छ भन्ने गाउँमा नजाने, कार्यकर्तासँग नभेट्ने, बुझ्नु भएन, अनि विदेशतिर मात्रै जाने, धेरै जसो घुमिराख्ने, कार्यकर्तासँग टच, ऊ चाहिँ केन्द्रमा आइरहेको छ, ऊ विदेश समितिमा त्यही पर्छ, प्रशिक्षण नीतिमा त्यही पर्छ, ऊ गाउँमा जानै पर्दैन, केन्द्रीय सदस्य नि त्यही पर्छ, बुझ्नु भएन।
गाउँमा जाँदा चुनाव हारिन्छ भन्ने डर होइन,
गाउँमा वडामा नजित्ने,
एउटा नेता पछि धाउँदाखेरि यति फाइदा हुन्छ।
यस वडामा नै चुनाव जित्दैन त्यो मान्छे जाँदाखेरि, त्यहाँको काङ्ग्रेसबाटै सुन्नु न, काङ्ग्रेसकै वडाबाट जित्दैन।
आजीवन केन्द्र समिति भइरहनु पर्ने
अझ उसले चाहिँ ऊ राष्ट्रिय स्तरको नेता छ, वडामा चाहिँ आफ्नो वडा चुनाव हारेको छ, उसले राष्ट्रिय नेता बहस गर्छ। हेर्नुहोस् है, काङ्ग्रेसको नेता यहाँ राष्ट्रिय नेताबाट बहस गर्छ, आफ्नो वडामा काङ्ग्रेस हारेको छ, प्रतिपक्ष चाहिँ कम्युनिस्टहरू चुनाव हारेको छ आफ्नो वडा। उसले अरूलाई जो जो चाहिँ आफ्नो वडामा काङ्ग्रेस जिताएको छ त्यसलाई उसले काङ्ग्रेस देख्दैन, बुझ्नु भएन। मैले वडामा काङ्ग्रेस जिताएको छु, मेरो गाउँपालिका मैले काङ्ग्रेस जिताएको छु, मलाई काङ्ग्रेस देख्दैन उसले।
कम्ती तपाईँ गफ गर्ने ठाउँ भएन कि एक दुईवटा गाउँपालिका जित्यो क्यारे तपाईँको होइन?
जितेको छ लमजुङको, मेरो गाउँपालिका सेटै जितेको छु मैले। तर यहाँ राष्ट्रिय स्तरका नेताहरू, उनीहरू मात्रै इक्जाम्पल दिएको छैन मैले, धेरै ठाउँ ठुल्ठुला नेताहरू आफ्नो वडामा चुनाव हारेको छ प्रतिपक्षसँग, आफू एकदम राष्ट्रिय स्तरको नेता बन्छ, उसले यहाँ आएर अरूलाई कार्यकर्ता देख्दैन, नेता पनि देख्दैन, भेट्न पनि दिँदैन, बोल्न पनि यो के हो र भने जस्तो। यो परिपाटी हामीमा आफैबाट चेन्ज गर्ने, लिडरसिपले पनि चेन्ज गर्नुपर्छ, तलकोले पनि चेन्ज गर्नुपर्छ। र मैले उहाँले त भन्नुभयो म अहिले 54 वर्ष भएँ, 39 वर्ष, मैले 36 सालमा नेप्से सदस्य लिएको, अहिले 39 वर्ष भयो नि त मैले पल्ट, मैले त अहिलेसम्म पार्टीबाट टिकट पनि पाएको छैन, कुनै चिठी कुनै लेटर केही पाएको छैन।
अलिक पावर पुगेन तपाईँ, गुट अलिक गतिलो भएन क्या र?
आशीर्वाद अब पैसा पुगेन कि गुट पुगेन कि अब के पुगेन त्यो है।
समस्या धेरै छन्। हुन्छ, मधुजीसँग कुराकानी गरौँ। तपाईँ अब
त्यसै कारण यो काङ्ग्रेसले सुधार्न अब राम्रोसँग लाग्यो भने काङ्ग्रेस दुई तिहाई आउँछ।
ठिकै छ मधुजी, तपाईँले विशेष गरी रामचन्द्र पौडेलको मान्छे भन्छन् होइन, हामीले सुने पनि त्यही, बुझे पनि त्यही हो, म त्यही लाइनले बोलाएको। अनि जस्तो यति धेरै कुरा हुँदा पनि तपाईँ रामचन्द्र पौडेल किन बोल्नु भएन? उहाँले यस अगाडि केन्द्र समिति बैठकमा भन्नुभएको छ फागुन 7 गते महाधिवेशन उद्घाटन गर्नु भन्नुभएको छ, यसपालि पनि चुनाव जित्ने भन्ने उहाँलाई आश लाग्यो होला, त्यो किन हुन सकेन? तपाईँको पार्टीको पक्षले किन दबाब दिन सकेन पार्टी नेतृत्वलाई? कुरा गम्भीर छ होइन?
पहिलो कुरा त तपाईँले आफ्नो बोली नै मतलब फिर्ता लिनुपर्छ कि म प्रारम्भिक रूपले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको मान्छे,
होइन, मैले सुने मधु रामचन्द्र पहिला काङ्ग्रेस
अफकोर्स म आधारभूत रूपले म काङ्ग्रेस, अनि काङ्ग्रेसभित्र पनि जो वैचारिक मार्गमा छ, जो संस्कारमा छ, चरित्रमा छ, जो चाहिँ मतलब अवसर हुँदाखेरि पनि पार्टीका दिनदुखीका गरिबका पक्षमा मतलब केही गर्नुपर्छ भन्ने कुराको त्यो एउटा आत्मा राख्छ होइन, र जो अत्यन्त गरिब परिवारबाट उठेर पनि निरन्तर पार्टी जीवनमा लाग्छ र आफ्ना स्वार्थको लागि पार्टी बेच्दैन, आफ्ना स्वार्थका लागि चाहिँ मतलब पार्टीको सिद्धान्तमा कम्प्रोमाइज गर्दैन र बरु आफू ब्याक हुन तयार हुन्छ, पार्टीलाई चाहिँ मतलब अगाडि जसलाई राख्छ, त्यो किसिमको नेताहरूको खोजीमा, त्यो किसिमको संस्कार र प्रवृत्तिको खोजीमा छु।
अनि लाइन छुट्टिँदा त त्यसो पाउनुभयो अहिले?
मैले रिलेटिभली मात्रै, जहाँ तपाईँले भन्नुभयो, मैले रिलेटिभली चाहिँ मतलब त्यो बेटर पाएको छु, त्यसले गर्दाखेरि मैले साथ दिए पनि छु, म अनेस्टली साथ पनि दिन्छु। अब जहाँसम्म कुरा छ, हेर्नुहोस्, म त केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानमा कार्यकारी निर्देशक भएर पहिलो चरण काम पनि गरेँ र तपाईँले जो रामचन्द्र दाई भन्नुभयो उहाँ त्यसो प्रमुख हुनुहुन्थ्यो, म कार्यकारी निर्देशक रूपमा काम गरेँ। यो उमेरको मान्छे रात नभनिकन बिहान नभनिकन चाहिँ मतलब दिन हरेक समय खट्ने सायद कमै नेताहरूको इच्छा शक्ति होला। त्यसमा पनि मतलब के भन्दाखेरि तुरुन्तै मिटिङ बस्ने, छलफल गर्ने, कार्यक्रम ल्याइहाल्ने, कार्यक्रम कार्यान्वयनमा गइहाल्ने, खट्ने खटाउने, फेरि कोही चाहिँ खटाउने मात्रै हुन्छ, उहाँ खट्ने पनि हो आफै पनि र खटाउने पनि हो।
त्यही भएर तपाईँको मन अलिक बढी उतातिर गएको झुकाव।
र थोरै समयमा पनि धेरै के त भन्दाखेरि कर्मशील काङ्ग्रेस बनाउने काम सम्भव भयो होइन। र वास्तवमा के भन्दाखेरि संसदीय दलको नेता नै उहाँ हुँदाखेरि पनि त्यतिखेर संसदीय दलमा पनि सङ्ख्या थोरै थिए, अहिले थोरै छ भन्छ नि, त्यतिखेर पनि थोरै थियो 64 सालको निर्वाचन पछाडि, तर वास्तवमा त्यो चलायमान थियो र त्यसले हरेक इस्युमा छलफल गर्थ्यो। त्यहाँमाथि कम्युनिस्टहरू त अहिलेको भन्दा पनि त्यतिखेर त मतलब माओवादी झन् अझै
माओवादी सङ्ख्या धेरै थियो, उनीहरू अलिक नयाँ नयाँ प्रयासमा आइरहेको थियो, अलिक गाह्रो थियो।
प्राकुलहरूमा थिए भने त्यतिखेर वैचारिक बहस गर्नु र वैचारिक बहसमा मुलुकलाई लिड गर्नु, काङ्ग्रेसले चाहिँ मतलब आफ्नो बाटोमा चाहिँ संविधान निर्माणको कुरामा कन्भिन्स गर्दै जानु कठिन काम थियो, तर त्यो काम भयो। त्यतिखेर चाहिँ मतलब बुलेटिनहरू निस्किने, वैचारिक डिबेट गर्ने, बहस गर्ने, कार्यकर्ताहरूलाई पनि मतलब यो धारमा हाम्रो यो धारणा हो, यो विचार हो, यसरी जानुपर्छ भन्ने कुराहरू काम भएको थियो। त्यसमा मैले काम र काममा देखेको संस्कार चरित्रलाई मैले सम्मान गर्ने।
भने चाहिँ रुख छ, रुखका चाहिँ पात पतिङ्गरहरू चाहिँ पुरै भयो, मलजल गर्ने मान्छे भएन होइन रुखमा।
जस्तो तपाईँलाई
अहिले
होइन छ, एउटा कुरा म तपाईँलाई प्रश्न भन्नु, काङ्ग्रेस
रुखका हाँगा फैल्नु पर्ने, गुट चाहिँ गाउँतिर वडासँग फैलियो क्या समस्या नि।
गङ्गाजी के छ भने नि
जति भने पनि अप्ठ्यारो हुन्छ, गाली गरेर जस्तो हुन्छ तपाईँलाई होइन, सत्य होस् भन्ने कुरा मेरो होइन।
होइन, काङ्ग्रेस जन्मिनुभन्दा अगाडि पनि धेरै पार्टी यो मुलुकमा थिए हो, काङ्ग्रेसभन्दा पछाडि पनि मतलब धेरै पार्टीहरू पनि आए हो, पहिला भएका पनि कता हराए थाहा छैन, पछि बिचमा कति आएका पनि कता हराए थाहा छैन। तर काङ्ग्रेस किन जीवन्त छ भनेर भन्दाखेरि काङ्ग्रेस विचारको जगमा खडा गरिएको पार्टी हो। यसले चाहिँ के भन्दाखेरि राष्ट्रियता, देशलाई माया गर, लोकतन्त्र, प्रजातन्त्र, जनताको शासन व्यवस्थालाई सुनिश्चित गर, समाजवाद, समाजका चाहिँ पिछडिएका गरिब निमुखाहरूको पनि सेवा हामीले गर्नुपर्छ, त्यहाँको पनि जिम्मेवारी हाम्रो छ भन्ने कुरा नबिर्स भन्ने किसिमको जुन आदर्श सिद्धान्त बोक्यो। र आज पनि हामी के भन्दाखेरि संसारका धेरै मुलुकहरूमा हेर्नुहोस्, डेमोक्रेटिक सोसलिजम, प्रजातान्त्रिक समाजवाद अहिले पनि धेरै मुलुकको गाइडलाइन भएको छ, तिनीहरूको बाटो भएको छ। त्यसैले काङ्ग्रेस त्यो विचारमा आज पनि छ। बिचमा काहीँ अलिकता केही ढलपल भयो, दायाँ बायाँ भएछ भने पनि काङ्ग्रेसभित्र एउटा ठुलो ऊर्जा, तागत छ, शक्ति छ, युथहरूको पनि छ, वैचारिक विद्वत वर्गहरूको पनि छ कि तिनीहरूले काङ्ग्रेसलाई वैचारिक धारबाट विचलित हुन दिँदैनन्। काङ्ग्रेस अब फेरि लोकतान्त्रिक समाजवादीको ठिक ट्र्याकमा आउँछ र त्यही ट्र्याकमा जनताका काङ्ग्रेस जोडिन्छ र त्यसपछि अनि बल्ल उहाँले भने जस्तो चाहिँ के भन्दा अर्को असफल भएर हामीले धेरै सिट ल्याउने होइनौँ, हामी नै हाम्रो घर सुधारेर बलियो बनाएर वैचारिक रूपले स्पष्ट बनेर अब काङ्ग्रेस बलियो बन्छ र अनि दुई तिहाई काङ्ग्रेसले त्यो तागतमा ल्याउँछ।
सरकारको पछि भन्दा व्यवहार राम्रो हुनु पर्यो क्या। अब कर्णजी समस्या धेरै छ पार्टीमा। अब मैले उहाँलाई अघि रामचन्द्र पौडेल पक्षमा उहाँ अलिकति रिसाउनु भयो, वास्तवमा काङ्ग्रेस मात्र भएर बाँच्ने दिन छन् छैनन्। अनि अब यसरी टिकट बाँड्दा पनि नाता गोता भन्ने अनि किनबेच गर्ने व्यापारिक थलो जस्तो भयो, त्यो जुन टिकट बाँड्ने कमिटीमा बस्ने पुरै लापानी खेले जस्तो भयो। वास्तवमा अब काङ्ग्रेसले लिनुपर्ने साँच्चै भोलिको बाटो के हो? 3 सालमा स्थापना हाम्रो पार्टी पुरानो पार्टी मात्र भन्छ कि व्यवहार पनि त्यो अनुसार हुनुपर्छ।
काङ्ग्रेसका टिकटहरू बिक्री गर्ने, भागभन्डा गर्ने, बिक्री वितरण गर्ने भन्ने ढङ्गको जो अहिले दुष्प्रचारका रूपमा बाहिर व्यापक भइसकेको छ, आज इमान्दार कार्यकर्ताहरू म पार्टीमा लागौँ कि नलागौँ, काम गरौँ कि नगरौँ, म
पार्टीमा काम गर्ने मान्छे टिकट पाउँदैन नि त, काङ्ग्रेसको हुन्छ घर घर डन भयो, पैसा थल थल जान्छन्
गर्दैछु भन्ने अवस्था जुन सिर्जना भयो, त्यो कसले सिर्जना गर्यो?
तपाईँका नेताहरूले त हो नि।
नेताहरूले भन्न पाइँदैन, नेताहरूले भन्न पाइँदैन। यहाँ सुन्नुहोस्, त्यो सिर्जना टिकट बाँड्ने कमिटीमा भएका मान्छेलाई पनि भन्न पाउँदैन।
टिकट बाँड्ने कमिटीमा लाप्पाको खेले किन बस्नु त? अनि पार्टी सभापतिको गलत हो यसमा?
कुनै सुन्नुहोस्, यसमा यो प्रवृत्ति कहाँबाट हाबी भयो?
सबै पार्टीमा छ, तपाईँ काङ्ग्रेसमा बिग्रियो भने होइन मैले।
सुन्नुहोस् न, त्यो कारणले यो मूल को हो, त्यो मूल पहिले चाहिँ के गर्नु पर्यो भनेपछि प्युरिफाई हुनु पर्यो एक। र हाम्रा नेताहरू लोभबाट अब मुक्त हुनु पर्यो। जबसम्म कुनै देशको राजनेता, कुनै पनि देशको राजनेता जब लोभी हुन्छ उसले पाप गर्छ। कुनै पनि पार्टीको नेता जब लोभी हुन्छ उसले तब पाप गर्छ। कुनै पनि युगमा, अहिले यो 21औं शताब्दीमा होइन, कुनै पनि युगमा युगको इतिहास हेर्नुहोस्। त्यो कारण पहिले काङ्ग्रेस पार्टी राम्रो बनाउनुको लागि काङ्ग्रेसले अहिलेसम्म गरेका जति पनि जनपक्षीय कामहरू छन् ती जनताले बुझ्ने गरिकन अभियान अगाडि सञ्चालन गर्नु पर्यो। कम्युनिस्ट जुन अहिले सरकार छ, यो सरकारले जुन भ्रष्टाचारका यत्रा ठुला ठुला काण्डहरू, प्रकरणहरू, लुटतन्त्र गाउँदेखि सिंहदरबारसम्म गएका छन्, यसलाई हरेक मुद्दालाई सूचीकृत गरिकन यसका विरुद्धमा हरेक कार्यकर्ता र नेताहरूले बोल्नु पर्यो र जनतालाई यिनलाई बुझाउन सक्नु पर्यो।
यसको लागि चुस्त र दुरुस्त सङ्गठन चाहिन्छ र चुस्त र दुरुस्त उच्च मनोबल भएका कार्यकर्ता चाहिन्छ। त्यसको लागि त्यसै ढङ्गको तत्पर ढङ्गकै नेतृत्व गर्ने नेताको सोच, त्यस्तो शब्द, त्यो व्यवहार हुनु पर्यो, तब मात्र यो सम्भव हुन्छ।
अहिलेसम्म त्यस्तो देखिँदैन,
यहाँ सुन, कहीँ देखिराख्नु भएको छ नेता?
छैन
अहिले कम्युनिस्टका विरुद्धमा पहिलो चरणको जागरण अभियान सञ्चालन गर्यौँ हामी पार्टीले।
हो।
अरू जिल्ला सभापतिले के महसुस गर्नुभएको छ, अरू जिल्लाका साथीले के गर्नुभएको छ, यिनीहरू मुद्दा मलाई थाहा छैन। मैले यसलाई असाध्यै सदा सकारात्मक रूपमा लिएको छु।
तर त्यो पनि घर पनि मैले बोल्न पाइनँ, आसन ग्रहण गर्ने भने मान्छे रिसायो नि।
धेरै एकछिन मैले एकछिन म आफ्नो कुरा भन्दैछु। मेरो जिल्ला, म एक जिल्लाको सभापति हुँ। पहिलो चरणको जागरण अभियानमा डडेलधुरा काङ्ग्रेसमा जुन सुस्तता थियो, जुन विविध कारणले साथीभाइहरूमा एउटा मनोबल गिरेको थियो, पहिलो चरणको जागरण अभियान हामीले सम्पन्न गर्दै गर्दाखेरि पार्टीका साथीहरू कम्युनिस्टको भ्रष्टाचारका विरुद्धमा, कम्युनिस्टको अधिनायकवादी सरकारका विरुद्धमा, काङ्ग्रेसका जुन के अरे मनमुटाव थिए तिनलाई माझेर चाहिँ बाजिएका मनहरू माझेर एक ठाउँमा उभिने अवस्था सिर्जना भएको बेला सुन्नुहोस्, नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष उमा रेग्मीले मेरो जिल्लाको जिल्ला अध्यक्षलाई एउटा असार 15 देखि साउन 15 गतेसम्म, अस्तिसम्म, आज 18 गते हो, 10वटा विज्ञप्ति निकालेर तपाईँलाई महिला सङ्घको अध्यक्षबाट निकालिएको छ, त्यहाँ त अधिवेशनै भएको छैन, तपाईँ महाधिवेशन प्रतिनिधि नै होइन, तपाईँ महिला सङ्घमै हुनुहुन्न भन्दा भन्दा तपाईँ महिला सङ्घको साधारण सदस्यताबाट पनि निकालिएको छ भनेर चिठी दिनुभयो। उहाँको पहिलो वक्तव्यबाट मैले पार्टी सभापतिको हैसियतले मेरो जिल्लाको भातृ सङ्गठनको लाई ठालो निर्देशनमा के भन्छ निलम्बन गरिन्छ भने मेरो पार्टी सभापतिको दायित्व हो नि।
हो,
मैले के अरे केन्द्रीय अध्यक्ष उमा रेग्मीज्यूलाई सम्बोधन गरेर चिठी लेखेँ, तपाईँले के कति कारणले यो विज्ञप्ति जारी गरेर राख्नु भएको छ? यो वैधानिक भएन, यो विधि पनि भएन, यो प्रक्रिया पनि भएन। सङ्गठन नामले कम्युनिस्टका विरुद्ध लड्नलाई तयार गर्नुपर्ने अवस्था।
आफैभित्र झगडा
पहिलो चरणको जागरणको अभियान भर्खर सम्पन्न भएको छ, दोस्रो चरणको जागरणको अभियानमा बल्ल तयारी अवस्थामा मानसिक रूपमा साथीहरू एक ठाउँमा उभिएको बेला तपाईँ यस्ता प्रोपगन्डाहरू किन मचाइराख्नु भएको छ भन्दाखेरि उल्टा उहाँले के विज्ञप्ति निकाल्नु भएको छ भने म लगायतका साथीभाइहरूलाई यो पार्टीले कारवाही गर्नुपर्छ भन्ने ढङ्गको अभिव्यक्ति निकाल्नु भएको छ। यस्ता ढङ्गको मनस्थिति, दरिद्र, गरिबी, दरिद्रता, सुन्नुहोस्, र यस्तो सोचबाट ग्रसित भएका नेतृत्वबाट यो चुस्त र दुस्त सङ्गठन हुन्छ र त्यो सङ्गठनले कम्युनिस्टको अहिलेको अधीनमा यो दम्बमा टिकेको यो दुई तिहाईको सरकारका विरुद्धमा कार्यकर्ताहरूलाई लड्ने मनोबलहरू उच्च हुन सक्छ। मैले एउटा उदाहरण मात्र दिएको। त्यो कारण नेताहरू दुनियाँमा नेताहरू कार्यकर्ताको विरुद्धमा लागेका कहीँ देख्नुहुन्छ तपाईँ? यो घटना होइन। नेताले कार्यकर्ताको विरुद्धमा लाग्ने, नेताले कार्यकर्ताको शोषण गर्ने, नेताले कार्यकर्ताको अपमान गर्ने। मैले एउटा मात्र घटना घट्या। त्यो कारण देशभरि काङ्ग्रेसलाई अघि उहाँ धितालजीले भन्नुभयो यथास्थितिमा काङ्ग्रेस दुई तिहाई आउँदैन, यो ढल्ला र हामी दुई तिहाई आउला भनेको यो दिवस जुवा सपना हो, यो जुवा सपना हो।
भाइ कम्युनिस्ट बिग्रे हाम्रो पालो आउँछ भने आशा नगरे हुन्छ।
काङ्ग्रेसको आफ्नो इतिहास छ। काङ्ग्रेसले यो देशलाई, यो देशका जनतालाई धेरै गुण लागेका छन्। लोकतन्त्र राणा ढाल्ने कुरामा, पञ्चायत ढाल्ने कुरामा, अहिलेका यी कम्युनिस्टहरूलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा, बीपी कोइरालाले चाहेको लोकतन्त्रमा दस्तखत गराउने कुरामा गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालासम्मले यसको धेरै ठुलो योगदान गरेको छ। र अहिलेको वर्तमान केन्द्रीय सभापति शेरबहादुर देउवा उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि यो कार्यान्वयनको पाटो जुन निर्वाचन भएर अहिले कम्युनिस्टहरू शासन गर्दैछन्, उनी यो निर्वाचनको विरुद्धमा थिए र यो कार्यान्वयनको पाटोमा पनि काङ्ग्रेसले महत्त्वपूर्ण ऐतिहासिक नेतृत्वदायी भूमिका खेलेको छ र जनतालाई आधारभूत समस्याबाट मुक्त गर्नको लागि काङ्ग्रेसले धेरै ठुलो गुण लागेको छ। यी चिजहरू जनजनलाई बुझाउनको लागि चुस्त र दुरुस्त सङ्गठन चाहिन्छ र त्यो चुस्त दुरुस्त सङ्गठन चाहिनको लागि उच्च मनोबल भएका कार्यकर्ताहरू आफ्नो राजनीतिक भविष्य म काङ्ग्रेसमा लाग्दै गर्दाखेरि मैले काङ्ग्रेसमा हरेक दिन 4 घन्टा काम गरेर मैले 365 दिन प्रत्येक दिन मसँग भएको चिजहरू काङ्ग्रेसलाई दिँदै गर्दाखेरि म काङ्ग्रेसको सङ्गठनको यो तहमा पुग्ने निश्चितता छ। मैले काङ्ग्रेसको यो जिम्मेवारीमा पुग्न निश्चितता छ। यो जिम्मेवारीमा पुगेपछि म जनताको सेवा गर्छु भन्ने उत्कृष्ट इच्छा भएका अहिलेका युवाहरू, अहिलेका काङ्ग्रेस जनहरूलाई जबसम्म नेतृत्वबाट त्यो आश्वस्तता हुँदैन तबसम्म चाहिँ यो नयाँ ऊर्जा आउला भन्ने कुराहरू मलाई चाहिँ लाग्दैन।
अब मधुजी, अब तपाईँको पहिलो चरणको अभियान के कस्तो भयो? पहिलो चरणको अभियान एक महिना भयो, अब भदौ 24 देखि अर्को चरणको अभियान चलाउने भनेको छ, के छ त्यो चाहिँ अभियान साँच्चै प्रभावकारी भयो कि भएन? अब नेतृत्वले के गर्नुपर्छ? अनि कम्युनिस्टहरू सकिए बिग्रे भन्दै हाम्रो भोट आउँछ भन्ने आशा गर्ने नगर्ने, उहाँले गर्न सकिँदैन भन्नुभयो। अब आगामी दिनमा चाल्नुपर्ने कदम चाहिँ के हो त?
अर्काको घर बिग्रियो त्यसले गर्दाखेरि मेरो घर चाहिँ सप्रिन्छ भन्ने मानसिकतामा हामी छैनौँ, रहनु पनि हुँदैन। हामीले हाम्रो घर आफैले बलियो बनाउने हो। त्यसले गर्दा यतिखेरको समय वास्तवमा हामीलाई दुईवटा जिम्मेवारी छ, एउटा आफ्नो घर निर्माण गर्ने, अर्को कुरा चाहिँ मतलब छिमेकमा आगो लाग्दै गऱ्यो भने त त्यो फेरि आगो लागेकोले त आफ्नो घर पनि त लप्का आउन सक्छ भने चाहिँ ताली पड्काएर बस्ने कुरा त छैन।
तर बसेर ताली पड्काउने काम भएको छ क्या अहिले चाहिँ। एम्बुलेन्सलाई फोन गर्नुपर्ने, दमकललाई फोन गर्नुपर्ने।
हामी दमकललाई नै फोन गरिरहेछौँ, किनभने अहिले पनि हामी के भनिरहेछौँ भने यो
एम्बुलेन्स भनेको मान्छे घाइते भयो भने लाने खोजेँ मैले।
जनताबाट निर्वाचित यो सरकार 5 वर्षसम्म राम्रोसँग काम गर्न सकोस्, जनताको आशा अपेक्षा पुरा गर्न सकोस् भनेर नै वास्तवमा तपाईँले देख्नु भएको छ होला कतिपय व्यक्तिहरू त होइन यो काङ्ग्रेसको प्रतिपक्षीय रोलै भएन, काङ्ग्रेसमा त्यो ऊर्जै छैन कि क्या हो, तागतै छैन कि क्या हो पनि भनिरहेको छन्।
तपाईँको आफ्नो किचलोले गर्दाखेरि तपाईँले बोल्न सक्नु भएन भनेको छन्।
होइन होइन होइन, बोल्न पर्ने कुरामा काङ्ग्रेसले बोल्या पनि छ, जनता नै उतार्न पर्ने कुरामा काङ्ग्रेसले जनता उतार्या पनि छ, र कतिपय सवालमा सरकार आफू ब्याक हुन बाध्य पनि भएको छ, कतिपय अवस्थामा सरकार चाहिँ मतलब दादागिरी गरेर चाहिँ मतलब पास नगर्नुपर्ने बिल पास गरेर अगाडि बढ्या पनि छ। यसको त मतलब समीक्षा त हुँदै जान्छ नि।
यो सङ्ख्या भयो भने त गरिहाल्छ नि, तपाईँले रोकेर हुन्छ त नि, दुई तिहाई किन चाहियो त?
रोकेर भनेको मतलब के भन्दाखेरि केही व्यक्तिका लागि, केही घरानाको स्वार्थका लागि राज्यले चिकित्सा विधेयक ल्याउनु हुन्न भन्ने हाम्रो भनाइ हो। सिधै त्यसले चाहिँ के गर्दैछ भन्दाखेरि कसलाई चाहिँ लाभ पुर्याउनका लागि गर्दैछ, राज्य एउटा चाहिँ मतलब गिरोहको पछाडि फाइदाका लागि विधेयकको नाममा, त्यो पनि बहुमतको नाममा चाहिँ ल्याएर पास गराउने बाटोमा जाने त्यो गलत भयो होइन। कतिपय कुरामा चाहिँ मतलब के भने सरकार ब्याक हुनुपर्ने कुरामा यहाँ त कस्तो देखियो भन्नुहुन्छ भने त्यही सरकार यतापट्टि गुठी सम्बन्धी विधेयकमा चाहिँ ब्याक हुन तयार भयो, त्यही सरकार एउटा व्यक्ति कति पावरफुल रहेछ अथवा एउटा गिरोह कति पावरफुल रहेछ कि उसको इन्ट्रेस्टमा त्यो बिल पास गर्नको लागि शक्ति प्रदर्शन, शक्ति प्रयोग भयो पार्लियामेन्टभित्र। त्यसकारण यो ढङ्गबाट नजाओस् भन्ने कुरामा हाम्रो भूमिका पनि छ। तर सँगसँगै हामी अहिले चाहिँ आफ्नो घर निर्माण गर्ने र घरलाई वैधानिक रूपले, व्यवस्थित रूपले, व्यवस्थापनका हिसाबले यसलाई चुस्त बनाउने, दुरुस्त बनाउने। र अघि नै साथीहरूले भन्नुभयो कि एउटा मापदण्डमा पार्टी चल्नु पर्यो होइन, कसैको चाहिँ दिमागमा सनकमा जे आयो त्यही हिसाबले चल्दिने गर्नु भएन होइन।
तर अहिले त घर भत्काउने काम भयो नि त, इँटा पनि लुच्ने, टिन पनि लुने।
म त के भन्दा डडेलधुराको जुन महिलाहरू घटना सुन्दाखेरि त नेपाली काङ्ग्रेसमा यस्तो पनि घटना हुन सक्ला र भन्दा म त सोच्दा पनि सोच्दिनँ यस्तो कुरा त, कि एउटा विधि र प्रक्रियाबाट चाहिँ मतलब निर्वाचित भएको चाहिँ निर्वाचित चाहिँ मतलब एउटा संस्थालाई अनि माथिबाट एउटा चिठी एउटा चिरकटो फ्याल्दैन चाहिँ मतलब त छैन भनेर भन्दैन हो भने त भोलि जसलाई जहाँ जे गरे पनि भयो अराजकता चढ्छ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, त्यसमा लोकतान्त्रिक मूल्य मान्यतामा काङ्ग्रेस सधैँ बस्छ भन्ने कुराको व्यवहार त नेतृत्वले पहिला प्रमाणित गर्नुपर्छ। र हामीबाट कहिलेकाहीँ बरु कमी कमजोरी हुनसक्छ, किन भन्दाखेरि हामी नेतृत्वभन्दा अलिक तलै छौँ अथवा नेतृत्वमा पुग्ने बाटोहरू अथवा सिक्दैछौँ होला कतिपय कुराहरू। भने हामीले गल्ती गर्न थाल्यौँ भने त हामीलाई त मतलब सचेत गराउनु पर्नेमा माथिल्लो पङ्क्तिबाटै गल्ती हुन थाल्यो भने त्यो चाहिँ डरलाग्दो हुन्छ। र हाम्रो अहिले सामूहिक प्रयत्न के हो भन्दाखेरि पार्टीलाई त्यो गलत बाटोमा जान दिन हुँदैन। अधिवेशन हो सबैभन्दा पार्टीलाई सुधार गर्ने वैधानिक अवस्था भनेको अधिवेशन हो।
अधिवेशन खै टुङ्गो छैन के अधिवेशन भन्ने र अब
अधिवेशन टाइममा गर्नुपर्छ।
टाइम भनेको कहिले हो?
म जिल्ला सभापति बन्दै गर्दाखेरि जुन विधानबाट म जिल्ला सभापति बने त्यसले चाहिँ मतलब मलाई दिएको 3 वर्षको अवधि हो।
तपाईँ कहिले माघ 25 गते बन्या हो? बिर्सिनु भयो कि माघ 25 गते हो?
मेरो 3 वर्ष यो चाहिँ मतलब फागुनबाट, माघ फागुनबाट मेरो सिद्धिन्छ होइन।
माघमा
त्यस कारण गर्दाखेरि त्यस पछाडि त मतलब तपाईँको
भनेपछि पार्टीले एक वर्ष कार्यकाल थप्दियोस् भन्ने चाहना हो तपाईँको।
हजुर होइन, सरी 4 वर्ष हो, हाम्रो कार्यकाल 4 वर्ष हो, 4 वर्ष कार्यकाल, 4 वर्ष कार्यकाल हो होइन।
4 वर्ष विधानमा छ, एक वर्ष थप्न मिल्छ, संविधानले 6 महिना थप्छ, 5.5 वर्ष कार्यकाल हो नि जम्मा लम्ब्याउने हो भने चाहिँ संविधानले 5 वर्ष दिन्छ, 6 महिना थप्न मिल्छ। तपाईँको पार्टीको महाधिवेशन ख्याल गर्नु होला, 78को भदौ।
संविधानले,
मेरो बोली गलत होस्, मलाई आफूलाई शुभकामना होइन,
म पनि चाहन्छु तपाईँको बोली गलत होस् होइन, अधिवेशन टाइममा होस् र टाइमको अधिवेशनले चाहिँ काङ्ग्रेसलाई चाहिँ मतलब टाइमली काङ्ग्रेस अथवा सामयिक सही समयको काङ्ग्रेस बनाउने काम गर्न सकोस्।
मलाई पनि शुभकामना, तर किनभने लाग्दैन मलाई शेरबहादुर देउवालाई पद छोड्नु पर्ने डर। ल विष्णुजी, काङ्ग्रेसमा कतिवटा गुट छन्, तपाईँ र मेरो गुट बुझेको एउटै फरक छ। अनि तपाईँको पार्टीको माध्यममा मैले भने 78को भदौ ख्याल गर्नु होला, किनभने चैतमा कार्यकाल सकिन्छ, 5 वर्षसम्म संविधानले दिन्छ, 6 महिना थप्न मिल्छ, विभिन्न बहानाबाजी गरेर नाटक गरेर नौटङ्की गरेर। काङ्ग्रेसमा कतिवटा गुट छन्, गुटले पार्टी बलियो बनाउँछ, व्यक्ति बलियो बनाउँछ।
अहिले महत्त्वपूर्ण कुरा चाहिँ एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले गङ्गाजीले।
उहाँ कुन गुटको पनि कुरा एकछिनमा गर्छु म।
नेपाली काङ्ग्रेस गुट उपगुटमा चाहिँ नै छ भन्ने कुराहरू अब
कम्युनिस्टमा चाहिँ गुटले पार्टी बलियो बनाउँछ, तपाईँको काङ्ग्रेसमा गुटले चाहिँ व्यक्ति बलियो बनाउँछ, पार्टी ध्वस्त पार्छ क्या। अनि 2-4 सय देखाउने, अनि गुटमा म सभापति भने दाबी गर्ने, अनि पछि पछि हिँड्ने, जय नेपाल भन्ने, बिहान बेलुका चाकरी गर्ने।
एक्ज्याक्टली you're right,
तपाईँको काङ्ग्रेस बडा लोकतान्त्रिक पार्टी हो नि काङ्ग्रेसमा, होइन?
तपाईँ कुरा आउँदैछ, एकदम सही कुरा गर्नुभएको छ तपाईँले।
त्यही पनि मैले बुझेको, नभए थाहा नै हुन्थेन मलाई, होइन?
यो चाहिँ नै
चक्रपतितिर बस्यो भने कस्तो ठ्याक्कै थाहा हुन्छ नि, एउटा मान्छे उता जान्छ, एउटा उता जान्छ, एउटा यता जान्छ, एउटा उता जान्छ, सबैले काँसका नेता घर कहाँ छन् भन्नै पर्दैन, सबै थाहा छँदैछ। त्यो समस्या हो है।
एकदम म भन्छु, गङ्गाजीले महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। नेपाली काङ्ग्रेसको संस्थागत ढङ्गले, हिजो गिरिजाउले पनि त्यही भन्नुहुन्थ्यो, काङ्ग्रेस संस्थागत ढङ्गले चल्नुपर्छ भन्नुहुन्थ्यो। सुशील दाले पनि जहिले पनि संस्थागत सिस्टम नर्म्स भ्यालु भन्नुहुन्थ्यो सुशील दाले पनि, अहिले पनि संस्थागत ढङ्गले चल्नुपर्छ भन्नुहुन्छ शेरबहादुर दाई। अब यहाँ संस्थागत ढङ्गले चल्नुपर्छ भन्ने चाहिँ के हो भने नेतृत्वमा बस्दा म तपाईँलाई अलिकति भन्छु, अब यो संस्थागत ढङ्गभन्दा निर्वाचित सभापति, मैले अहिले पनि कर्णजीलाई भनेको थिएँ, अहिले मधुजीलाई भन्छु त्यो कुरा।
त्यो भने चाहिँ के रहेछ संस्था, मैले जे भने त्यो मान्नुपर्छ भने हो के हो?
निर्वाचित सभापति चाहिने काम गर्ने वातावरण चाहिँ त्यसलाई बनाउने, त्यो सभापतिलाई सपोर्ट गर्ने, हात खुट्टा बाँध्ने काममा हामी लाग्यौँ भने त कोही पनि सफल हुँदैन। जो चाहिँ निर्वाचित सभापति हुन्छ उसको चाहिँ कमी कमजोरी सबैसँग हुन्छ। अब अलिकति कमजोरी भने आन्द्रा भुँडी खोलेर आफ्नो पेटमा भएको चाहिँ खाएपछि भित्र चाहिँ फोहोर हुन्छ, हेर्नुहोस्, त्यो खोलेर देखाउन थालियो मिडियामा। अब कमी कमजोरी हेर्नु सबैभित्र छ, छैन भन्दिनँ म, तर त्यो कुरो अब एउटा नेताले बेसरी गाली गर्छ, फलानु चाहिँ नि खतम हो भनेर भाषण गर्छ, अनि अर्कोले काउन्टर जवाफ फेरि भाषण गर्छ।
वाद विवाद वक्तृत्व कला
म त वक्तृत्व कला जस्तो अहिले म तपाईँहरूलाई के सजग गराउन चाहन्छु नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबैलाई, यो कुरो चाहिँ नि कर्णजी र विष्णु धिताल मधुजी चाहिँ कोठाभित्र बस्दा चाहिँ नि यो टेबल ठोकाठोक गर्ने छलफल गरौँ। अब मिडियामा भाषणमा चाहिँ कर्ण मल्ल खत्तम मान्छे, मधु आचार्य खत्तम मान्छे, यी दुइटाले सङ्गठन भद्रगोल बनाए, यी चाहिँ जिल्ला कार्यकर्तालाई समात्दै सक्दैन, आफ्नो ग्रुप बाहेक अर्को ग्रुप हेर्दै हेर्दैन भनेर मैले गाली गर्न थालेँ भने त्यो के हो? दुर्भाग्य भयो। उहाँहरूले अत्यन्तै राम्रो गरेर कमजोरी भएको छ भने कोठाभित्र बसेर मधुजी तपाईँले यो कुरो गलत गर्नुहोस्, गुनासो आएको छ है, तपाईँले यो गुनासो आएको छ है भनेर कोठाभित्र बहुत टेबल टक गर्ने परिपाटी चाहिँ नि हाम्रो, मैले अहिले सुरु भनेको थिएँ, प्रशिक्षणको कमी लिडरदेखि कार्यकर्तासम्म छ। नेताले पनि चाहिँ अब म सभापति हुने हो भनेपछि भइरहेको सभापतिलाई जे बोले पनि भइहाल्ने, बुझ्नु भएन? अब भएको सभापतिले फेरि काउन्टर जवाब दिनुपर्ने, त्यो जवाबतिर जाने होइन। मेरो सोच के हो भने हरेक चाहिँ नि संस्था गाउँकै सभापतिदेखि मैले कुरा गरेँ, फेरि केन्द्रीय सभापति मात्रै कुरा गरेँ होइन क्या, गाउँकै सभापतिदेखि इन्स्टिट्युसनलाइज हामीले संस्थागत रूपमा बोल्ने र संस्थागत ढङ्गले चाहिँ जाने परिपाटी सबैले सिक्नु जरुरी छ काङ्ग्रेसभित्र। एउटा कुरा मेजर है, कर्णजीले भन्नुभयो चाहिँ दुई तिहाई चाहिँ मैले के भनेको छु, संस्थागत ढङ्गले काङ्ग्रेस चल्यो र एकबद्ध भएर गयो भन्ने भनेको छु मैले त्यही भनेको छु नि त त्यो शब्द।
बुद्धि बङ्गाएर पलायो भने
मैले कहाँ चाहिँ काङ्ग्रेस जे पाए त्यही गरेर दुई तिहाई ल्याउँछ भनेको छैन नि, मैले भनेको अहिले सुरुमा नि त्यही भयो। त्यस कारण काङ्ग्रेसले यथास्थिति भने होइन,
मैले नि यथास्थितिमा भने तपाईँले यता आउँछ।
राम्रो भने कहाँ भने हो नि।
मैले यथास्थिति भने होइन, कामै हो भने मैले यथास्थिति भन्नु नि, यही ढङ्गले सरकारले गतिविधि गरिरहेछ र काङ्ग्रेसले आफूलाई चुस्त दुरुस्त भन्ने शब्द मैले भनिसकेको छु पहिले, चुस्त दुरुस्त बनाएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ। र एकले आफूलाई अत्यन्तै सम्भ्रान्त, म चाहिँ सबै कामले पोख्त छु भन्ने र अरूले गरेका कामलाई गाली गर्ने, त्यो पनि मञ्चमा अनि मिडियामा। म अहिले पनि म साथीहरूलाई अवेर गर्छु मिडिया मार्फत, एक्ज्याक्टली मिडिया मार्फत नेतालाई नि गाली नगरौँ, म गङ्गाजी भन्छु, काङ्ग्रेस उद्यमलाई है, गङ्गाजी सुन्नुहोस्, काङ्ग्रेस उद्यमलाई मिडिया मार्फत नेतालाई नि गाली नगरौँ, मलाई पनि भन्छु, म पनि भन्छु, सरी, म पनि भन्छु, म पनि गाली नगरौँ भन्छु, सुन्नुहोस् है, म पनि गाली नगरौँ भन्छु, गर्दिनँ पनि म नेतालाई कसैलाई इन्डिभिजुअल्ली यो नेताले यो गर्यो म भन्दिनँ, भन्नु भएन।
सबै नेताको आफ्नो मिडिया छन्, अनलाइन पनि छ नि त, फेरि राखेका छन् क्यार होइन? छैन क्या, जिल्ला अलिक कम हुन्छ होइन? गाली गर्न पाउने व्यवस्था छ
र अरू साथीहरूलाई म रिक्वेस्ट गर्छु मिडिया मार्फत र चाहिँ आमसभा मार्फत, यस कोठाभित्र बसेर पार्टीको नर्म्स छ, भ्यालु छ, सिस्टम छ, त्यो भित्र बसेर छलफल गर्ने, बहस गर्ने, निचोड निकाल्ने।
भनेपछि बैठक बसेर छलफल गर्ने भन्ने कुरा।
जस्तै अहिलेसम्म, अहिले भर्खरै भयो त यो अन्तरिम सङ्गठन बनाउने कुरामा चाहिँ निकै ठुलो बहस भएको, तर अहिले त समायोजन गरेर जाने भन्ने हिजो चाहिँ सहमति भयो नि त। विभिन्न कुरा आइरहेको थियो, झन् धेरै भड्किएर जाला जस्तो पनि थियो, बहुमत बहुमत के के हुन्छ भने, तर आखिर निचोडमा त आयो नि। त्यसमा त्यो पनि काङ्ग्रेसको के छ भने कोठाभित्र भएको छलफल पनि छरपष्ट भएर आउँछ। फेरि एउटा नेताले चाहिँ नाम नभनिदिनुहोस् है, मेरो नाम नभन्नुहोस् है भन्छ र उसले भएको भित्र आन्द्रा भुँडी सबै चाहिँ बाहिर आयो भन्छ।
लोकतान्त्रिक पार्टी हो नि, बुझिहाल्छ नि मान्छेले।
यो चाहिँ कमजोरी काङ्ग्रेसले के गर्छ छ नि त, कमी कमजोरी छ, त्यो कुरा सुधार्नुपर्छ त भित्रै बसेर। र मिडियामा अहिले चाहिँ के भएको छ भने तपाईँको काङ्ग्रेसको कार्यकर्ता तपाईँहरू मिल्नुहोस्। अस्ति चाहिँ उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो, जागरण अभियानले एउटा ऊर्जा दिएको छ।
त्यो ऊर्जामा चाहिँ के भने तपाईँहरू नेताहरू मिल्नुहोस्, हामीलाई त ठिक छ यो चाहिँ मन माझ्ने भित्र गर्ने हामी त सोचेकै छौँ, तर तपाईँहरू मिल्नुहोस्, नेताहरू बनाउनुहोस् केन्द्रमा भनेका छन् क्या। त्यहाँ फेरि अझ फेरि झगडा, अझै फेरि हामी मिडियामा पनि झगडा, केन्द्रमा पनि झगडा, त्यो होइन। अब आउने जागरण भदौमा छ, फेरि पुसमा छ, त्यसले कार्यकर्ताले जागरण गर्ने भइरहेको गतिविधि हिजो काङ्ग्रेसले गरेको इतिहास पनि व्याख्या गर्नु पर्यो र अब गर्ने उद्देश्य चाहिँ के हो त काङ्ग्रेस, त्यो पनि भन्नु पर्यो। र नेपाली काङ्ग्रेसले किन हार्यो भन्ने अहिले तपाईँले भन्नुभएको छ, मैले भने सबै कामहरू काङ्ग्रेसले गरेको, तर त्यो जनतालाई भन्न नसकेको मैले भनेको छु, जनता के पोइन्ट गर्न नसके हारे हो होइन, त्यो कुरा हामी भन्दैनौँ।
त्यो नेतृत्वले काम नेतृत्वले काम नगरेपछि उसले यसले गर्ने दिने भन्ने चलन छ।
होइन।
अहिले तपाईँको पार्टी सभापति शेरबहादुर देउवा के भन्नुहुन्छ भने मैले काम गर्ने खोजेको थिएँ, उसले यति माग्यो, उसले यति माग्यो, बाँड्दा बाँड्दा मेरो भाग सिद्धियो, अंश सिद्धियो भन्नुहुन्छ। अनि अर्को कुरा स्नेह त लथालिङ्ग छ, क्षेत्र 4वटा 5वटा घटेर 2टा 3टा भयो, उहाँको काभ्रेको 4वटाको 2टा भयो। अब क्षेत्र सभापति को थाहा छैन, कम्ती उहाँको जिल्ला सभापति भएकाले अर्थ रह्यो।
240बाट 165 भयो भन्नुहोस् न, सिधै।
है त्यो अन्यलता कायमै छ। हिजो अस्ति सभापति को बन्ने लडाइँ भयो, अब यस्तै चलिरहन्छ काङ्ग्रेस। मलाई माया लागिरहन्छ काङ्ग्रेसमा नि, म त मेरो माया थाम्दैन, बेग्लै पाटो भयो होइन, के हुनसक्छ अब? अनि यस्तो हरुवाहरूले चाहिँ 10, 15, 20% माग्ने, अनि 25 माग्ने, अनि असहयोग गरे भन्ने चाहिँ भन्न मिल्छ मिल्दैन?
मैले गङ्गाजी अघि पनि निवेदन गरेँ,
अनि 2 वर्षभित्र विधानले केन्द्रीय कमिटी अनि विभागहरू पुनर्गठन गर्ने भनेको छ। अनि को अमेरिका गयो, को बिरामी भयो, हस्पिटल बस्यो भनेर त्यो छुट पाइन्छ पाइँदैन?
अब यो धेरै चर्चाको विषय भइसकेका कुरा हो काङ्ग्रेसको अहिलेको 13औं महाधिवेशन पश्चातको तपाईँले उठान गरेका चिन्ता गरेका कुराहरू। अनि आदरणीय केन्द्रीय सभापतिज्यूले मलाई भाग माग्यो, हिस्सा माग्यो, म भन्दछु भाग मागे, हिस्सा मागे, भागभन्डा मागे र मलाई बडा तनाव दिए भनेर उहाँ मुक्त हुन पाउनुहुन्न।
अरूले मागे 10, 15 मागे मागिरहेछन् नि।
मेरो यो व्यक्तिगत धारणा हो, यहाँ सुन्नुहोस्। र अर्को अब यो विभागहरू, भातृ सङ्गठनहरू गठन किन भइराखेका छन्, कस्तो भइराखेका छैनन्, यो केन्द्रीय नेतृत्वले चाँडै सल्लाह गरेर गर्नुपर्ने कुराहरू हो। यो असाध्यै यो लज्जास्पद भइसक्यो यो चाहिँ, सुन्नुहोस्। र अब यो भागभन्डा जब म यतातिर फेरि जान चाहन्न, पार्टी चाहिँ पार्टीको विधान छ, नियमावली छ, विधि छ, कार्यविधि बनाउन सक्छ, ठिक, र पार्टीको अभिलेख छ, नभए पुनः अभिलेखीकरण गर्न सकिन्छ। भने पार्टीभित्रका कुन साथीलाई कुन तहको जिम्मेवारी दिने एउटा प्रक्रिया बनाएर तत्त अनुसार प्रक्रियाबाट टुङ्ग्याउँदाखेरि न कसैलाई भाग चाहिन्छ न कहीँ भागभन्डा हुन्छ। त्यो दिशामा त कोही हामी लागि लागेन भने अनि दुर्दशा नहोला त पार्टीको।
तपाईँले विभागहरू भातृ सङ्गठन भन्नुभयो, तरुण दलको 4जना आफ्ना मान्छे एकजना ठेक्दा ठेक्दा राखेर बसेका छन्।
सुन्नु सुन्नु,
त्यो विषयमा अन्यलता कायम छ।
म भन्दैछु तपाईँ सुन्नुहोस्। म पनि तरुण दलको पोखरामा सम्पन्न भएको 9 दिनसम्म नेपाली काङ्ग्रेसको भातृ सङ्गठनका इतिहासमा पहिलोचोटि, तरुण दलको इतिहासमा त पहिल्यै हो, 9 दिनसम्म महाधिवेशन चर्चा गर्दाखेरि उम्मेदवारीसम्म दर्ता नगरेर फर्केर आउने के अरे पोखराबाट नेपाल तरुण दलको अध्यक्षको प्रत्यक्ष एउटा म पनि हो।
मैले चाहिँ सर्वसहमति भन्ने अन्तिममा।
सुन्नुहोस्, त्यही यी जो घटनाहरू छन् अझै पनि हाम्रा नेताहरूलाई पशुपतिनाथले सद्बुद्धि दिउन्। हामी सबै देशभरिका जति 7-8 लाख क्रियाशील कार्यकर्ताहरूको उहाँहरूले माया पाउनुभएको छ, आदर पाउनुभएको छ, त्यसले उहाँहरूलाई ऊर्जा, थप ऊर्जा मिलोस्, सकारात्मक ऊर्जा मिलोस् र चाँडै यी तपाईँले चिन्ता लिएर उठान गरेका विषयहरू र जुन जुन चासोको विषय यिनलाई चाँडै उहाँहरूले चाहिँ विधानसम्मत प्रक्रियागत सँग टुङ्गोमा पुर्याउन उहाँहरू चाहिँ सफल हुन् र मात्र हामी चाहिँ कम्युनिस्टसँग अगाडि बढ्ने आधारहरू तयार हुन्छन्।
मधुजी, पार्टी बिगार्ने तपाईँहरू हो कि तपाईँभन्दा तल कार्यकर्ता नेताहरू हो? कहिले काहीँ गएन आएन भेटिन भने मेरो गुट छोडो भन्छन् क्या तपाईँहरू, त्यो पनि समस्या छ होइन?
होइन, अब त्यो त व्यक्ति अनुसारको स्वभाव अनुसारको विषय हुन्छ। म त नेताहरूको त्यति जाँदा पनि जान्न, मन नपरेका नेता मात्रै, मन परेका नेताका नि म जान्न छैन।
चाकरी गर्ने संस्था छैन, अलिक पछि पर्नु हो क्या त्यसो भए?
विषयवस्तु जे रह्यो त्यो विषयमा चाहिँ मतलब जानकारी गराउनु पर्यो भने फोन गरेर पनि जानकारी गराउन सकिन्छ। आजकल धेरै मिडियाहरू सुविधा पनि छ। म त्यो चाकडी गर्ने संस्कार पनि छैन, त्यो चाकडीबाट बन्दैन भन्ने पनि मलाई थाहा छ। अब जहाँसम्म यतिखेरको जिम्मेवारीकै तपाईँले कुरा गर्ने हो भने चाहिँ अहिले के देखिया छु भन्दाखेरि भर्खरै नेपालमा जुन धेरै ठुलो परिवर्तन हामीले संस्थागत गऱ्यौँ यो पछिल्लो संविधानबाट, संविधान सभाबाट, त्यो परिवर्तनहरू अहिले सङ्कटमा छन्। तपाईँले भन्नलाई त हामीले बाहिर पनि कराउँछौँ कि लोकतान्त्रिक संविधान लेख्यौँ, लोकतान्त्रिक वैचारिक संविधान लेख्यौँ, हाम्रो विचारको विजय भएको छ भनेर भन्छौँ, तर त्यसका प्रत्येक अंश कुराहरूलाई अहिले यो सरकारले चाहिँ मतलब छिन्न भिन्न बनाइरहेछ। त्यसमा हामीले चाहिँ मतलब जहाँ शक्ति पृथकीकरणको कुराहरू गऱ्यौँ, अहिले राज्यका प्रमुख चाहिँ मतलब तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका माथि चाहिँ मतलब यस्तो अराजकता चलिराखेको छ, यति राजनीति हाबी भएको छ कि ती संस्थाले आफ्नो इज्जत जोगाउने अवस्था छैन। कानुनहरू विधेयकहरू यस्तो ढङ्गबाट आइरहेछ, त्यसले चाहिँ मतलब जनताको मौलिक अधिकारलाई समेत पनि सम्मान गर्ने कुरोमा देखिया छैन। तपाईँ आर्थिक सेक्टरमा यति चाहिँ मतलब सरकार जनतै भुलेर मुलुकको अवस्थै भुलेर चाहिँ चलिरहेछ कि कुनै पनि दिनमा चाहिँ मतलब राज्य कोल्याप्स भयो भने पनि अन्यथा मान्न नपर्ने अवस्था छ। तपाईँको यतातिर हामीले चाहिँ धर्मनिरपेक्ष भनौँ, तर सरकारका प्रमुखहरू चाहिँ धर्मका, कुन धर्मका, कहाँ धर्मका, कहाँ चाहिँ होली वाइन र के के गर्ने कुरामा दौडधुपमा लागिरहेछन् भने सबैतिर हिजोका परिवर्तनहरू खतरामा पुगिरहेछन्। त्यसकारण यो परिवर्तनको एउटा बलियो संवाहक काङ्ग्रेस भएको हुनाले यसलाई जोगाउने बाटोमा काङ्ग्रेस लाग्नुपर्ने छ, त्यो मुलुकका जनताका प्रतिको कर्तव्य छ। अर्कोतर्फ मैले भनिहालेँ, पार्टी वैधानिक व्यवस्थित सङ्गठित बनाएर कार्यकर्ताका प्रति पनि न्याय गर्नु छ। किन भन्दाखेरि सामान्य कार्यकर्ताले 20औं 30औं वर्ष चाहिँ मतलब यो देशमा चाहिँ पार्टीका लागि भनेर ज्यान अर्पिसके, समय बर्बाद गरिसके भनेपछि ती कार्यकर्ताहरूले फेरि कुनै आफ्नो स्वार्थका लागि भने होइनन्। कमसेकम यो देशमा लोकतान्त्रिक समाजवादी अर्थव्यवस्था, राजनीतिक व्यवस्था यो भयो, काङ्ग्रेसले त्यो दियो, दिन सक्यो, शिक्षामा, स्वास्थ्यमा, हरेक क्षेत्रमा यो किसिमको पोलिसी ल्याएर चाहिँ मतलब देशलाई अगाडि बढाउने एउटा भिजन देखायो भन्ने कुराको अपेक्षा गरे हो। त्यो बाटोमा हामीले जानुपर्छ, गर्नुपर्छ।
हुन्छ विष्णुजी, निष्कर्षमा अन्तिममा के हो, अब के गर्नुपर्छ निष्कर्ष छोटकरीमा भनिदिनु होला।
म तपाईँलाई सर्टमा भन्छु गङ्गाजी, यो नेपाली काङ्ग्रेसले अत्यन्तै राम्रो काम गरेको छ इतिहास। वर्तमानमा काङ्ग्रेसले अहिले पनि जुन चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा र राष्ट्रिय हिसाबमा यो सरकार चाहिँ लोकतन्त्रले जान्छ कि भन्ने खतरा चाहिँ आइराखेको छ। त्यो खतरालाई घरको चाहिँ छिमेकी घरमा आगो लाग्यो भने चाहिँ छिमेकीको घरमा आफ्नो घरमै लाग्न सक्छ भन्ने हेतुले काङ्ग्रेस लोकतन्त्रको एउटा चाहिँ किन ल्याएको काङ्ग्रेसले होस्, जति पनि चाहिँ फर्स्ट चाहिँ रोल काङ्ग्रेसको छ नि। त्यसैले अहिले काङ्ग्रेस लोकतन्त्र खतरामा चाहिँ छ भनेर काङ्ग्रेसले जिम्मेवार भएर सडकमा चक्का जाम नगर्ने, चाहिँ आगो नपाल्ने, यो चाहिँ सदनमा पनि कुर्ची नभाँच्ने, काङ्ग्रेसले एउटा जिम्मेवार प्रतिपक्षको भूमिका यसलाई कमजोर रूपमा ठानियो भने त्यो हुँदैन। काङ्ग्रेस अहिले जिम्मेवार भएर किन लोकतन्त्रलाई स्थायित्व होस् भन्न चाहन्छ। अहिले उहाँले पनि भन्नुभयो सङ्घीयताको चुनाव काङ्ग्रेसले गराएको छ र यसलाई स्थायित्व दिने काम काङ्ग्रेसले गर्न। अब काङ्ग्रेस युनाइटेडली अब यो वा त्यो नाम संस्थागत ढङ्गले विधानमा भए बमोजिमको वर्ष समय टाइमलाई त्योभन्दा बढी पनि जान भएन, त्योभन्दा घटी पहिल्यै गर्नुपर्छ, मलाई मन नपऱ्यो भने भन्नु पनि भएन। त्यो समयभित्र अधिवेशन गर्ने गरी चुस्त दुस्त सङ्गठन बनाउनका लागि एक्ज्याक्टली यो सबै म फेरि तपाईँलाई अझ आज भन्छु गङ्गाजी, हामीकोमा चाहिँ के भयो भने काङ्ग्रेस चाहिँ व्यक्ति म भए चाहिँ काङ्ग्रेस छ, म भएन भने छैन, यो छोड्नु पऱ्यो।
राम्रो ढङ्गले काङ्ग्रेस अघि बढ्नुपर्छ भन्ने कुरा।
जब मैले तपाईँ उहाँलाई 20-30 वर्ष भन्नु, म त 39 वर्ष त काङ्ग्रेसमा लगानी गरिसकेँ, 39 वर्ष लगानी गरेर पनि के गरेको छैन।
हुन्छ सबै कुरा।
त्यस कारणले मैले काङ्ग्रेसले अब दुई तिहाई, सुन्नुहोस्, दुई तिहाई काङ्ग्रेस
एउटा साधारण कार्यकर्ता 20 वर्ष
ठिक छ, आगामी दिनमा कुरा ठिक छ, काङ्ग्रेस बढोस्।
लाउनको लागि, काङ्ग्रेसले युनाइटेडली, तपाईँलाई म भन्छु गङ्गाजी, युनाइटेडली अब गाउँदेखि केही केन्द्रसम्म, केन्द्रकोले बढी सोचिनुपर्छ, उहाँले भने जस्तो कर्णजीले केन्द्रले बढी सोचिनुपर्छ र गाउँको कार्यकर्ताले के भने जहिले पनि आयो आफूले टिकट पाए चाहिँ भोट हाल्ने रुखा, नपाए चाहिँ वडामै पनि बाइक त्यो संस्कार छ नि, अनि काङ्ग्रेसलाई भोट नहाल्ने, त्यो चेन्ज गर्नुपर्छ, अनि मात्र काङ्ग्रेस।
समय सकिन आँटेको छ। कहिले निष्कर्षमा अब ठिक छ, निष्कर्षमा
नेताले लोभबाट मुक्त भएर अभिभावकत्व लिनुपर्दछ।
एक
नेताहरूले काम नगर्ने, कुरा मात्र गर्ने, कम्युनिस्टका बारेमा त कहिल्यै पनि नबोल्ने, कम्युनिस्टका गतिविधिका बारेमा पनि नबोल्ने, वर्तमान सरकारका गतिविधिका बारेमा नबोल्ने, पार्टीले खटाएको ठाउँमा पनि नजाने, खालि पार्टीकै कार्यकर्ताहरूका मात्रै कुरा लगाउने कार्यकर्ताहरूको घेराबाट मुक्त हुनुपर्दछ। र नेताहरूले परिमार्जित भएर अभिभावकत्व लिने गरिकन, सबैको अभिभावकत्व लिने गरिकन अगाडि बढ्नुपर्दछ। र नेपाली काङ्ग्रेसले एउटा नीति 14औं महाधिवेशनमा 750 महासमितिका सदस्यले दस्तखत गरेको छ, नेपाली कङ्ग्रेसले हिन्दुत्वको पक्षमा उभिनुपर्दछ भनेर त्यसलाई नेपाली कङ्ग्रेसले आफ्नो पुँजीको रूपमा लिएर नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि त्यो नारा अगाडि बढ्नुपर्छ। तब मात्र उहाँले विष्णुजीले भने जस्तै नेपाली कङ्ग्रेसको पक्षमा जनमत पनि आउँछ र नेता अनुशासित भइसकेपछि कुनै पनि कार्यकर्ता त्यो अनुशासनको दायराभन्दा बाहिर जाँदैन भन्ने मलाई लाग्दछ।
हुन्छ, तपाईँले भनेअनुसार काङ्ग्रेस अघि बढोस्। तपाईँको समयको लागि विशेष धन्यवाद।
त्यसमा म थपिदिन्छु है, उहाँले भनेको हिन्दुत्व चाहिँ महत्त्वपूर्ण बाटो भन्नुभएको छ, पार्टीले त्यसलाई फर्स्ट एजेन्डाको रूपमा लानुपर्छ। उहाँले
हुन्छ, तपाईँको पार्टीले
त्यसको
सही भन्नुभएको
राम्रो काम गरोस्।
लागि नेताहरूमा मोरल हाई हुनु पर्यो।
तपाईँको लागि विशेष धन्यवाद।
छ,
तपाईँको राजनीतिक भविष्य उज्जवल रहोस्, हाम्रो शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम एबिसी वाचमा हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर मल्ल, नेपाली काङ्ग्रेस डडेलधुराका सभापति। उहाँ डडेलधुराको 2 नम्बर क्षेत्र अथवा 2 नम्बर, त्यहाँ दुईवटा क्षेत्र रहेका छन्, अर्को क्षेत्रबाट निर्वाचित प्रदेश सभा सांसद। त्यसै गरी विष्णु धिताल नेपाली काङ्ग्रेस नेता, त्यसै गरी अर्कै व्यक्ति हुनुहुन्थ्यो मधु आचार्य, नेपाली काङ्ग्रेस काभ्रेका सभापति। आज हामीले समग्रमा नेपाली काङ्ग्रेसले अब के गर्नुपर्छ, काङ्ग्रेसको देखिएको समस्या के हो भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको एबिसी वाच आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।